हुँदा बित्तिकै मैले एक्सन त छोड्दै छोड्दिनँ।
अब आफ्नै आफ्नो बुढा चाहिँ सुन सुन न मन्जु, म जवाब दिन्छु के, सुन न।
मैले त्यसको हाकिमको घरमा बोलाएर मैले अफिसमा बोलाएर के गर्छु पहन?
अब रूपाको बुढा चाहिँ युकिया कि कता बस्दो रहेछ अरू केटीसँग। रूपा चाहिँ एउटा त्यो नेपालको एउटा प्रहरीसँग उसले पनि 2 नम्बर धन्दा गरेर बसेको रहेछ के। अब के भन्छ हो तिमीहरू, मसँग छ के काण्ड?
हामीले सबै हेरेको छौँ। उसको छोरीले प्रत्यक्ष म आमासँग बस्न सकिनँ, यसले दुनियाँ छोरा मान्छे ल्यायो कोठामा भनेर बिचरा उसको रो कस्तो म्यासेज।
एसकेको त पासपोर्ट मसँग छ, फोटो छ रे, मोहनीले मलाई पठाइदिए।
ए सबै भने कि मैले अहिलेसम्म पठाएको छैन।
मोहनीलाई
तिमीले बहिनी कविता बहिनीलाई नराम्रो नसोच ल, ठिकै छ। हामीसँग कति कुरा गरेछ भाइ मक्सेमा त्यो हामीलाई थाहा छ कि, तर पनि हामी पुऱ्याउन गयौँ तिमीलाई यसो भन्नु भनेर गएँ, म गइनँ, मलाई जानु नै छैन।
अब सुन न मन्जु, अब यसको काल आइसकेको छ टिकटकमा के, यसको पर्दाफास नगर्ने भने हुँदैन के। अब एसकेले गर्दैछ, आजदेखि मैले स्टार्ट गरिसकेँ मैले के। मेन भनेको रूपा हो, रूपा हो, सिधी कुरा भन्छु। मेरो होइन, मलाई देखेको छ उसले, होइन देखेको त्यो छुट्टै कुरा हो कि। मेरो पासपोर्ट छ उसँग, मेरो नाम छ, मसँग के काठमाडौँमा भेटेको अरे? हो ठिक छ, म होइन भेटेको हो, लजमा 3 दिन सुतेको रूपाले मसँग। अब के भन्छौ साथीहरू यो विषयमा? हो मसँग भेटेको हो, अहिले आफै भन्दैछ त, एसकेसँग भेटेको छ, एयरपोर्टमा लिन गएको हो, तर 3 दिन मैले स्वागत मनाएको हो रूपासँग।
थानकोट अरे होइन, धुलीखेल कटाइ किरे, धुलीखेल स्कटिङ गरेर जसलाई प्रहरीको गाडीमा त्यसले जुन बेला जागिर गर्थे नि त्यो म्यामको एउटा नर्सिङ हुन्, यो एउटा एडप्ट उसको बच्चा हेरेर बस्थिन्, उनको बच्चा हेरेर घरमा बस्दिरहेछ, उसलाई गाडीमा समेत इन्ट्री हुन्न के, अनि गाडी चलाइयो अरे थुक्क तेरीमा झ्याक्ने।
हो। कस्तो कस्तो प्रहरीलाई।
त्यो सरले आफै गाडी चलाएर थापाथली हस्पिटल, सशस्त्र क्याम्प हस्पिटल गर्नुहुन्छ क्या।
ओइ मन्जु, होइन होइन, रूपाले भेटेको हो, सुन न पहिला, एयरपोर्टमा भेट्न आएको हो, तर एक हप्ता जति मसँग सुतेको नि, अनि सुतेको हो। के भन्छौ तिमीहरू यो विषयमा? अब साथीहरू कमेन्ट गर्नु त ल। अब सुतेको मान्छेले के भने, सुत्न न हो नाइ भन्न मिल्दैन।
छोरो मान्छे हो, पग्ली त हालो होइन त के
औ हो, ए त्यो थाहा छ रूपाले के लगाएर आएको रहेछ भने? ओइ मन्जु, रूपाले, ओइ मन्जु,
होइन, राम्रो कुरा गर्दा नि त्यो टर्चर दिने। ए भरि कि म अहिले पनि यो देखाउन मिल्ने भए देखाइदिन्छु, म यो फोनको देखाइदिइहाल्छु यसको।
ओइ ओइ मन्जु सुन न, ओइ मन्जु सुन न, त्यो रूपाले के लगाएर आएको रहेछ थाहा छ तिमीलाई? रातिको बेलामा के लगाएर आएको रहेछ सोध न मलाई, मलाई सोध न, म भन्छु।
के लगाएको रहेछ?
त्यो त ओए, त्यो त कट्टुक लगाएर आएको रहेछ यार, कट्टुक अनि टी सर्ट लगाएर आएको रहेछ कि।
बिन्दासलाई फलो गरिदियो साथी हो।
त्यो कस्तो यार मान्छेहरू पनि कस्तो कस्तो भेटेँ मैले के। शान्ति दिदी welcome छ मेरो प्यारो दिदी।
ल यो मोबाइल छोराको, यो मेरो हाफ स्क्रिन फुट गएछ, अनि हामीले त्यति धेरै प्रयोग गर्दैन। हेर यो यहाँ छोएपछि त देख्छस् नि तँहरूले। र मेरो आइडी कति छन् म त्यहाँ छु हालिदिन्छु। ल हेर यी देखिस्, अब यो आइडीको म स्क्रिन सो नै हालिदिन्छु के। मैले फेक आइडी मलाई ए तिमीहरू फेक आइडीको लागि लायक छौ मादर चोदहरू। अनि तँहरू मलाई जिस्का जिस्का यो गरी त्यो गरी, तरिकीले सन्जिनाले उतो गरे आमा नि छोड्दिनँ म, त्यो व्यक्तिमा पर्छु।
ओए मन्जु, अरूलाई हामी गाली नगर्ने हो, भ्युवरलाई केही भन्न हुँदैन।
हजुर
जो तिम्रो कुरा काटेको छ, तिमीलाई नराम्रो भनिरहेछ, त्यसलाई मात्र गर्ने हो के, यति हो हाम्रो भनाइ।
त्यही त के यो सन्जिना शर्मा छ नि पोर्चुगल कि अर्को आइडीबाट गरेको थिएँ, अर्को आइडी त डिएक्टिभ गरिरहेछ 48-49 हजारको होइन। त्यसलाई राम्रो कुरा गर्दा त पस्दो रहन्छ यार, अझ कस्ता बनाएर बोलेर हाल्छे। ए तिमीहरू चरित्रहीनहरूले अरूको चरित्र यो त्यो भनेर आदर्शको कुरा सुहाउँदैन है, यति कुरा याद राख। दिपा शर्माले चरित्र र आदर्शका कुरा, सन्जिनाले पारुले सुहाउँछ? सुहाउँछ तिमीहरूलाई चरित्र र आदर्शका कुरा? मैले फाइल बोकेर हिँड्दा मेरो त पैसा खाएकी थिएँ रन्डी पारु, अनि तँलाई टाउको दुखेको होइन फाइल बोकेर हिँड भन्ने? फाइल कसरी बोकाउँछु हेर्दै जा। अब यो मेरो म एक्सनमै गड पर्मिस म एक्सनमै जाँदैछु। अब म आज बोले, म जान्न यिनीहरूको ऊ चाहिँ यो तल तल चुलचुल अलिक कम भयो भने म छोडिदिन्छु, किन लड्नु पर्यो भनेर बसेको मान्छे हो। हेर्दै जान, तँलाई मैले कतिसम्म गर्छु अब हेर्दै जालिस्। ए डिप्रेसन अरे, पागल अरे, हो पागलले अब जे पनि गर्छन्, तँ सहेर बस मासालाई, बाटोमा भेट्यो भने ढुङ्गो हान्छ, हेर्दै जा। अब तँहरूको शब्द मलाई, मैले त एक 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 त्यो इख नभएको मान्छे होइन, मैले एक एक मतलब ठाउँ मात्रै हेर्न बसेको ठाउँ मात्रै हो। मैले अहिले मसँग फेक आइडीबाट हामीलाई हेल्प चाहियो अथवा यो गर भन्नेहरूको मैले साथी मैले नहेर्दा ऊ ल सोध्नु, यहाँ 4-5 जना पक्का पनि हेरेका छन्। मसँग कुरा गर्न खोजेपछि मैले नागरिकता आइडीमा आएर मात्रै मैले कुरा गरेको छु। तिमीहरू पताउँछौ? मैले फेक आइडी मैले लिन्न, यथार्थ हो यो कुरो। चलाएको छ, राम्रो कुरा गर्दा त नपस्ने यार। अहिले त ओहो यो र त्यो यो र त्यो, लाज लाग्दैन सन्जिना तिमीलाई? तिमीलाई राम्रो कुरा मैले इनबक्समै भन्छु भनेको थिएँ। मैले सायद मैले होइन है भनेको प्रमाण पनि दिन सक्थेँ कि तिमी आयौ आइनौ नि त। तिम्रो फेक आइडी खोल्नेको प्रमाणसहित बसेको छु, तर दिन्न अब। तर मैले भगवान् कसम मैले फेक आइडी सन्जिनाको खोलेको पनि होइन, तर मसँग यथेष्ट प्रमाण छ, तर म दिन्न अब, दिन्न जा, मलाई लर कानुनमा हाल, दिन्न, दिन्न भनेपछि दिन्न, बुझिस्? मैले त्यही प्रमाण दिन पनि हो, मैले
ए यो देविकाको आइडी बरु फालिदेऊ न, यो रिकी हो क्या, यो देविकाको आइडी फालिदेऊ कि यहाँबाट, यो रिकी हो कि यहाँ छ त, यहाँ
होइन है, यो मलाई दोष नलगाऊ भन्न खोजेको थिएँ कि। खै मसँग देखिएकै छैन कि मेरोमा
म यहाँ देखिरहेको छ मन्टर। ए को छ मन्टर यहाँ? यहाँ छ त, देखिरहेको छ,
कोही नै छैनन्।
मैले
ए अँ देखेँ देखेँ।
देखिरहेको छ। यसलाई त यहाँबाट कटाइदिनु पऱ्यो कि।
होइन, मैले एसकेलाई पनि मैले राख्नु नराख्नु मेरो कुरा हो। म कुनै दिन एसकेसँग पनि जोडिएको हुँ भाइ, मेरै परिवारको कारण जोडिया हो म, फेरि अरू पछि होइन नि, होइन एसके, मैले कसैलाई ठोक्दै यो गर्दैको लागि म जोडिएकै छैन।
एउटा कुरा मन्जुसँग सुन न, मन्जुसँग त मेरो दुश्मनी खासै होइन नि, सोधे भने हुन्छ नि त, पुरानो दुश्मनी होइन नि, सोधे भने हुन्छ।
होइन होइन एसके, मलाई दिपा शर्माले जति गरे मलाई दिपा शर्माले मात्रै यो भँडारोमा हालेको। तिमीसँग कुरा गरेर ल परिवारको फोटो दिए नभएदेखि म यो गर्छु त्यो गर्छु मलाई बर्बाद भयो भनेर 2 वर्ष अगाडि दिपकले त्यो गर्दाखेरि जोडिएको हो नि त एसके। म मामा बिरामी छन्, आइसीमा छु, बोल्न पाउँदिनँ, म आइसीमा छु भन्दा पनि यिनीहरूले मलाई कुरा गरेका हुन् क्या। त्यो कुरा तिमीलाई यथार्थ छ, तिमीले बोलेको पनि हो। तर दिपा शर्माले अर्काको पैसासँग बोल्दाखेरि त सही हो नि। म अरू कोही मान्छेसँग काम लाग्ने अथवा मलाई चाहिने मान्छे हो अथवा मेरो बदलाको मान्छे हो भनेर बोल्दाखेरि म नराम्रो भएको होइन। त छोरी मान्छे सही छेस् भने त मेरो पैसासँग मेरो पैको पैसा खाँदै गर्दा पनि सोच्थिस् होला नि राणी, सोच्दैन थिइस् त? अहिले कतिको पैसा खाइस्? कल्पवृक्षलाई कहाँ पुऱ्याइछ हेर त। कल्पवृक्षलाई मैले चाहेँ भने ध्वस्त हुने बनाउन सक्छु, मसँग त्यति प्रमाण छन्, बुझिस्?
ए यहाँ।